So hello guys and welcome back to फेरि नयाँ भ्लगमा। सो गाइज आज चाहिँ हाम्रो चाहिँ सरप्राइज बक्स आएको छ है। चट्ट आज चाहिँ अब क्याप्सनमा हेरिसक्यो होला, तर सरप्राइज बक्समा चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। सो मेरो चाहिँ अब पार्सल 2 विक्स जति भइसकेको छ होइन। अस्ति लन्डन जाँदाखेरि चाहिँ अब हामी यहाँ थिएन, त्यसको कारणले गर्दाखेरि डिले भयो भनौँ न होइन। अनि टक्क आज हिजो हामी आइसकेका थिएँ, टक्क अनि हामीले चाहिँ आजको डेटमा चाहिँ डेलिभरी गरिदिनु भनेर भनेको थिएँ। सो बिहानै नै टक्क लागेर डेलिभरी भइसकेको छ। सो अब चाहिँ म चाहिँ तल पार्सल लिन जान लाग्छु। सो गाइज अब चाहिँ हेरौँ है त। फाइनली गाइज मेरो पार्सल चाहिँ आइसकेछ है। सो आफ्टर लङ टाइम चाहिँ मेरो पार्सल आइसकेको छ। सो यसमा चाहिँ के छ भनेर हजुरहरूले गेस गर्नु होला होइन। अनि यो चाहिँ पार्सल चाहिँ के भन्दाखेरि चाहिँ टक्क लगाएर भिडियो खोलौँ। यो चाहिँ आज बिहानै पार्सल गरेको, अनि लास्ट टाइम पनि पार्सल गर्न आएको थियो, तर त्यतिखेर हामी लन्डनमा थियो होइन। मैले अघि नै पनि भनिसकेको थिएँ। अघि बिहान पनि यसै हेर्छु गाडी आएको थियो, गाडी चाहिँ फेरि ब्याक गरेर लग्यो कि उनीहरूले चाहिँ हाम्रो चाहिँ यो के भन्छ घरको बिल्डिङको चाहिँ बाहिरको गेट चाहिँ क्लोज छ कि, अनि अर्को गेट छ कि फेरि, अनि उनीहरूले चाहिँ कन्फ्युज भएर म चाहिँ छिटो छिटो कुटेर गइहालेँ कि। अनि पार्सल पुऱ्याउन आएको हो भनेर सोद्धाखेरि हो भनेर बिग वान भनेर भने या। अनि पछि पछि मैले सोधेँ अनि कुन चाहिँ पार्सल रहेछ भनेर चेक गर्दाखेरि अनि my name is Anil Sai भनेर भन्दाखेरि या it's Anil parcel भनेर भन्न थालेँ होइन उनीहरूले। ओ I'm waiting for 2 weeks भनेर मैले यसो विषय गफ हानिदिएँ होइन। अनि पछि उनीहरूले चाहिँ अब टक्क लगाएर अनि प्रुफ भनेर फोटोसोटो खिचेर अनि गइसकेको छ है। सो हेरौँ अब चाहिँ यो अलि लिएर जाउँ है, हल्का भाइ छ है। ल अब चाहिँ अनबक्सिङ गरौँ गाइज।
त्यही त भन्दै थियो, बक्सै काटिरहेको छु सोही सोही लाएर। ओ निस्क्यो निस्क्यो, अब चाहिँ
निस्क्यो है guys.
रुमै भर्यो त के हो यो बक्साले।
Oh my god.
ल
क्या मिठो कलर के। अलिक ट्युनिङ अफ छ है, यो चाहिँ ट्युनिङ मिलाउनु पर्छ है गाइज। ल हेर्नु सक्नुहुन्छ कस्तो दामी कलरको, कस्तो लाग्यो हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो चाहिँ कुन कम्पनी हो यो, फेजलेको क्लासिक सिरिज है। यहाँ अगाडि नाम पनि देख्न सक्नुहुन्छ। एकदम बवाल, मन परेन लिया हो। यो चाहिँ यता राखौँ अहिले यसलाई, अरू पनि बाँकी छ सामान। सो चिप्लिन्छ, चिप्ल्यो भने यता एकचोटि माथि राखिदिउँ है।
यो त चिप्ल्यो नि त, यो यता माथि राखिदिउँ, अरू निकाल न के के छ।
यो चाहिँ हाम्रो चाहिँ यो गिटारको ह्यान्डल भयो भनौँ न। यो चाहिँ यसमा पनि छ है वायरहरू, एलइडी पनि राखिदिएको छ। ए यसको चाहिँ यहाँ छ है। यो चाहिँ ट्युनर हेर्न सक्नुहुन्छ। अब ए यो पनि दिएको रहेछ नि त एडेप्टर।
के हो त्यो चाहिँ? अझ चाहिहाल्यो नि,
यो चाहिँ हाम्रो चाहिँ अब फेजले कम्पनीकै है स्पिकर हो है, एम्प्लिफायर हो यो चाहिँ। अरू के बाँकी छ? बाँकी छ त अलिक देखेन।
स्ट्यान्ड बाँकी होला, स्ट्यान्ड
स्ट्यान्ड छैन, स्ट्यान्ड चाहिँ छैन है। ज्याक होइन, अनि बेल्ट होइन, अनि यो चाहिँ गिटारको ब्याग भयो, फेजले कम्पनीको है यो पनि।
ब्याग।
अब यो चाहिँ हामीले एम्प्लिफायर अनबक्सिङ गरौँ न त फेरि यो पनि। त्यो अघिको त्यसमा राख्ने हो कि तारहरू ज्याकहरू है, पुरै सिल प्याक छ। यसलाई निकालौँ कि हो।
बक्स हटाउनु।
ए सरी,
निस्क्यो है निस्क्यो।
कस्तो सानो क्युट के है,
अगाडि देखाउन, कस्तो पछाडि नदेखाउन, फ्रन्ट देखाउन तिमी पनि यार।
ए बिर्सिरह नि, कस्तो सानो क्युट के पेजले। यस्तो पनि हेर्दाखेरि पनि अगाडि जस्तो देखिरह्यो नि। अन अफ स्विच भइहाल्यो, यो भोल्युम भयो, यसमा चाहिँ इनपुट यसमा हाल्ने भयो होइन। यो चाहिँ यसमा चाहिँ माइक पनि हाल्नु मिल्छ है, टक्क भोकल सोकल हाल्न पनि मिल्छ। क्लिन चाहियो भने यहाँ डिस्ट्रक्सन पनि हाल्नु मिल्छ है यसमा चाहिँ। ल योभन्दा अरू के चाहियो त? अब यो चाहिँ यो स्पिकरको चाहिँ के के गर्ने कसो गर्ने भनेर देखाइरहेछ है। सो अब चाहिँ गिटारको साउन्ड कस्तो आउँछ अनि टक्क लगाएर एकचोटि चेकआउट गरौँ त है त गाइज। सो गाइज अहिले चाहिँ हाम्रो चाहिँ सेटअपहरू रेडी भइसकेको छ है। जुम चाहिँ यता देखाइसक्नु होला, चक्क लगाएर यो राखिसकेको छु। यसमा चाहिँ डिस्ट्रक्सन पनि अन हुन्छ है। अब यो चाहिँ हाम्रो ह्यान्डल भइहाल्यो, टक्क सबै सेटअप हानिसकेको छु ज्याकहरू है। अब एकचोटि साउन्ड चेक गरौँ है त। सुनेको यो चाहिँ डिस्ट्रक्सन अन गरे भयो होइन, यो चाहिँ लेभलहरू भयो। अब यो डिस्ट्रक्सन बिना एकै सुनौँ न है त। डिस्ट्रक्सन बिना चाहिँ यस्तो नर्मल बज्छ कि यो चाहिँ। यसमा चाहिँ हाम्रोमा चाहिँ पिक पनि थियो, तर पिक चाहिँ उनीहरूले चाहिँ डेलिभरी गरिदिएको छैन। अब पिक चाहिँ एक दुई दिनमा आउँछ। अहिले चाहिँ हातले बजाइरहेको छु होइन। सो साउन्ड चेक चाहिँ एकदम बवाल रहेछ है, दामी छ साउन्ड चाहिँ है। मलाई चाहिँ एकदम मन पऱ्यो होइन गिटार चाहिँ, जस सेटिस्फाई छु। जस अब यस्तै भिडियोहरू नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ स्टे ट्युन गाइस। सो अर्को भिडियोमा भेटौँला। सो देख्न सक्नुहुन्छ मेरो सरप्राइज गिफ्ट चाहिँ मेरो वाइफले चाहिँ मलाई सरप्राइज गिफ्ट दिएको छ। So thank you so much है, एकदम मलाई चाहिँ दिल खुस हुआ होइन, सरप्राइज गिफ्ट दिएछ। जस मलाई यो चाहियो भनेर भनेको थियो, उसले चाहिँ अर्डर सर्डर गरिसकेको रहेछ कि, अनि कुन चाहिँ कलर मनपर्छ भनेर भन्यो, म त यतिकै भने होला भनेर बसिरहेको, तर उसले चाहिँ मेरो लागि चाहिँ सरप्राइज गिफ्ट दिएछ। So thank you so much है। सो अहिले चाहिँ अब यस्तै अब गिटारको अब ज्यामिङ भिडियोहरू पनि आउँदै गर्छ। So stay tune guys, cover भिडियोहरू पनि बनाउँदै गर्छु है। अब नेपालमा चाहिँ अब लगभग धेरै वर्ष भइसक्यो मैले गिटार छोडेको। अब सब अहिले चाहिँ अब यता फुर्सद भनौँ न, अफ डेमा म के गर्ने अल्छी लागिरहन्छ होइन, दिनभर यतिकै बस्नु त अब यतिकै अब इन्ट्रेस्टको कुरा पनि हो होइन। सो अब चाहिँ अब सुरु हुन्छ हाम्रो चाहिँ अब एन्जेलिना टाइम्स होइन, फेरि अब त्यही भएको कारणले गर्दा। So guys stay tune, next भिडियोमा हेर्न लागि है। गिटारको कभरहरू भिडियोहरू हेर्नको लागि चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। So thank you for watching guys, thank you for watching guys.